नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ जुन ढाडको नसा च्यापिने समस्या छ त्यसलाई चाहिँ हामीले बिना अपरेसन कसरी म्यानेज गर्न सक्छौँ भनेर भन्न जाँदैछु। पहिलो कुरो चाहिँ तपाईँको ढाडको नसा च्यापिँदाखेरि चाहिँ तपाईँको भर्खर च्यापिएको हो कि लामो समय च्यापिएको छ त्यो आधारमा उपचार फरक पर्ने गर्दछ। दोस्रो भनेको चाहिँ तपाईँको ढाडको नसा च्यापिँदाखेरि चाहिँ तपाईँकोमा रेड फ्ल्याग साइन छ कि छैन, डेन्जर साइन छ कि छैन, रिस्क अफ नर्भ ड्यामेज छ कि छैन भन्ने आधारमा पनि तपाईँको उपचार फरक पर्ने पर्दछ। साधारणतया रेड फ्ल्याग साइन छैन र तपाईँको नसा च्यापिँदाखेरि तपाईँको नसामा सिभियर ड्यामेज छैन भने चाहिँ हामी बिना अपरेसन टेक्निकहरू पनि लिन सकिन्छ। तर सबै बिरामीमा बिना अपरेसन टेक्निक पनि चाहिँदैन। तपाईँको भर्खर नसा च्यापेको छ, भर्खर सिम्टम सुरु भएको छ, तपाईँको नसा ड्यामेजको फिचरहरू छैन, सेन्सरी मोटर फङ्सन भन्ने हुन्छ नर्भको, भनेको छुँदा थाहा नहुने समस्या अथवा मासु लुलो हुने त्यस्तो छैन भने चाहिँ केही समय रेस्ट गरेर पनि जान्छ धेरै व्यक्तिहरूको, सिम्पल पेन किलर र रेस्ट। मेन कुरा तपाईँको ढाडको नसा च्यापिँदाखेरि चाहिँ सुरुको स्टेजमा तपाईँको उपचारभन्दा पनि तपाईँको lifestyle modification more important हुन्छ। अब लाइफस्टाइलमा विशेष गरेर चार पाँचवटा कुरा ध्यान दिनुपर्छ नसा च्यापिने बिरामीले। एउटै पोजिसनमा उभिने र बस्ने काम गर्न हुँदैन 30 मिनटभन्दा बढी, काहीँ चाहिँ 15 मिनट भनेको छ। 15 अथवा 30 मिनटभन्दा बढी लगालग एउटै पोजिसनमा बस्ने उभिने गर्न हुँदैन। त्यसले चाहिँ तपाईँको डिस्क प्रोल्याप्स, डिस्क नसरेको व्यक्तिको पनि डिस्क सर्ने टेन्डेन्सी बढी हुन्छ र अलरेडी सरेको छ भने चाहिँ फर्दर सर्ने टेन्डेन्सी हाई हुन्छ। अर्को भनेको दुई पाङ्ग्रेमा जर्की मुभमेन्ट, जुन खाल्टाखुल्टीको यात्रा गर्ने मोटरबाइकहरू साइकलहरू गर्दाखेरि चाहिँ खाल्टाखुल्टीको यात्रा बढी भयो भने पनि डिस्क सर्ने समस्या बढी हुन्छ। अर्को भनेको चोटपटक लाग्दाखेरि पनि तपाईँको शरीर थेचारियो भने डिस्क सर्ने चान्स रहन्छ। अर्को भनेको चाहिँ हेभी वेट लिफ्ट गर्ने कामहरू गर्न हुँदैन र तपाईँको हेभी जिमहरू पनि एक्सर्साइजहरू गर्न हुँदैन यदि तपाईँले डिस्क प्रोल्याप्स भएको छ भने। यो चाहिँ तपाईँको फर्दर बिग्रिन नदिन र रेस्ट गरियो भने यति गर्नाले धेरै बिरामीको कम हुन्छ। र यति गर्दा नि कम भएन र रेड फ्ल्याग साइन छैन भने चाहिँ हामी बिना अपरेसन टेक्निकमा पनि जान सक्छौँ रेस्ट गर्दाखेरि कम नभएपछि। पहिलो कुरो तपाईँको नसा च्यापिएर एउटा कौडा इक्वेना भन्ने सिन्ड्रोम हुन्छ, यदि त्यस्तो फिचरहरू आएको छ भने चाहिँ तपाईँको तुरुन्त अपरेसन गर्नुपर्ने हुन्छ। यो चाहिँ कसरी थाहा पाउने भनेर सोध्नुहुन्छ। यसमा चाहिँ दिशाघर वरिपरि लाटो हुने, तपाईँको दिशा पिसाब कन्ट्रोलमा कमी हुने र खुट्टाहरू हिँड्दाखेरि चाहिँ एकदमै भारी हुने होइन, अनि तपाईँको खुट्टाहरूको लुलो हुने त्यस्तो समस्या आयो भने चाहिँ तपाईँहरू तुरुन्त अपरेसनमा गएको नै फाइदा हुन्छ। यदि यस्तो सिम्टम छैन, दुखाइ मात्रै रहिरह्यो र केही समय रेस्ट गर्दा पनि कम भएन भने चाहिँ हामी बिना अपरेसन टेक्निकमा जान सक्छौँ, जसमा चाहिँ हाम्रो इन्जेक्सन टेक्निकहरू हुन्छ। इन्जेक्सन टेक्निकहरूमा चाहिँ एउटा चाहिँ जुन कमनली युज हुने चाहिँ जहाँनिर नसा च्यापेको हुन्छ, जुन डिस्क र नर्भको जहाँनिर च्यापेको हुन्छ डिस्कले, त्यहाँनिर इन्जेक्ट गर्न सकिन्छ मेडिसिनलाई। सियाम एक्सरे मेसिनबाट हेरेर तपाईँको इन्जेक्ट गर्न सकिन्छ। यसलाई ट्रान्सफोरामिनल रुट ब्लक पनि भन्ने गरिन्छ। यो एक प्रकारको इपिडुरल इन्जेक्सन नै हो। अर्को भनेको चाहिँ डिस्कभित्र यदि तपाईँको रिसेन्टली डिस्क सरेको छ र डिस्कभित्रको हाइड्रेसन स्ट्याटसहरू बिग्रेको छैन, पानीको मात्रा छ भने चाहिँ ओजोन इन्जेक्सन गर्न सकिन्छ। ओजोन ग्यासलाई चाहिँ एक्सरे मेसिनबाट हेरेर डिस्कभित्र इन्जेक्ट गर्न सकिन्छ। यसले चाहिँ तपाईँको डिस्कलाई श्रिङ्क गर्नको लागि हेल्प गर्ने गर्दछ। अर्को भनेको चाहिँ तपाईँको पुरानो भइसक्यो, डिस्कको हाइड्रेसन पनि छैन, डिस्क डिजेनेरेसन भइसक्यो तर सरेको छ भने चाहिँ यस्तो कन्डिसनमा चाहिँ हामीले तपाईँको पिआरपी इन्जेक्सन गर्न सक्छौँ। पिआरपी भनेको चाहिँ प्लेटलेट रिच प्लाज्मा, यो चाहिँ बिरामीकै रगतबाट ल्याबमा बनाइन्छ र त्यसलाई एक्सरे मेसिनबाट हेरेर इन्जेक्ट गरेर पनि तपाईँको डिस्क प्रोल्याप्सलाई कम गर्न सकिन्छ। यसरी तपाईँको रोगको अवस्था, रोगको फेज कुन फेजमा छ, सुरुवाती छ कि पछिल्लो फेजमा छ कि, र सँगसँगै तपाईँको रेड फ्ल्याग साइन दिएको छ अथवा सिभियर नर्भ ड्यामेजको फिचर छ कि छैन भन्ने आधारमा चाहिँ डिस्क प्रोल्याप्सको उपचार फरक फरक पर्ने गर्दछ। हस्त, नमस्कार।